अब उहाँले हाम्रा मन्त्रीहरूलाई गीत गाएर सुनाउनु भयो, गीत गाउनुभयो, माया लाउने के मैले चाहिँ भुल गरेँ भन्ने गीत गाउनु भएछ, होइन? अब प्रधानमन्त्रीजीलाई हाम्रो भनाइ यही छ। यहाँ एउटा गीत लेखेर ल्याएको थिएँ, कता पर्यो, माया त कति लाइयो लाइयो, खर्लाप्पै अगालो नै माया हो नि त। ल गर्नुहोस्, 84सम्म जाउँ, अगाडि बढ्नुहोस् है भने हो नि। अनि हाम्रो मायाले नपुगेर अन्त माया खोज्न हिँड्नुभयो फेरि। अब के गर्ने? अन्त माया खोज्न हिँडेपछि त अलिकति विश्वासमा सङ्कट त पैदा भयो नि, त्यो तपाईँको कारणले हो नि। हामी त जाउँ भनेकै थियौँ, अघिल्लो पटकै 79 सालमै जाउँ भने होइन र, एकपल्ट सम्झिनु त। हामीसँग कागज गर्ने एउटा राष्ट्रपति पनि एमालेबाटै हुन्छ भनेर कागज गर्ने, आज आएर मैले राष्ट्रपति काङ्ग्रेसलाई दिएँ, त्यही बेला भन्नु पर्थ्यो नि त तपाईँले। तपाईँले केपी ओलीलाई जे आरोप लाउनु भयो त्यो त तपाईँ नै रहेछ नि त खासमा, होइन? केपी ओलीलाई भन्नुभयो नि एउटा भन्ने अर्को गर्ने भन्नुभयो नि, तपाईँले नै गर्नुभयो त। एमालेसँग कागज गर्नुभयो, राष्ट्रपति पनि एमालेको हुन्छ, सभामुख एमालेको हुन्छ, प्रधानमन्त्री आफू हुन्छ भनेर कागज गरे हो नि त। अर्को एक महिनापछि त्यो कागज कता गयो? त्यही कायम भएको भए के हुन्थ्यो? ठिकै हुन्थ्यो नि त, कङ्ग्रेस अपोजिसनमा हुन्थ्यो, तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी अगाडि बढ्थ्यौँ। तपाईँलाई त्यो हुटुटी प्रधानमन्त्री राष्ट्रपति चाहिँ काङ्ग्रेसबाट दिनुपर्ने हुटुटी एक महिना अगाडि आएको भए तपाईँ र शेरबहादुर देउवाजीकै त एलायन्स हुन्थ्यो, हामी प्रतिपक्षमा बस्थ्यौँ नि, हामी त त्यही ढुक्क थियौँ त। तपाईँले नै त्यो एलायन्सहरू चाहिँ नि बिगार्नुभयो। त्यसकारण यसमा अरूलाई दोष दिएर उम्किने ठाउँ जस्तो छ जस्तो मलाई लाग्दैन। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, तपाईँको जिन्दगी उथलपुथलपूर्ण नै छ, तर हिजो तपाईँको उथलपुथलको औचित्य थियो होला, त्यसलाई केही भयो होला, तर अब त्यो उथलपुथलले थचक्क आफै आफ्नो ठाउँमा बस्नु बाहेक केही पनि देखिँदैन। अब उथलपुथलले काम गर्दैन। त्यसकारणले अब यहाँ संसदमा म देखाउँछु प्रतिपक्ष भन्दै हुनुहुन्छ नि, ठिक छ, हामी त्यसमा खुसी नै छौँ, हामीलाई पनि चेक एन्ड ब्यालेन्स होला, हामीलाई पनि राम्रै हुन्छ। तर तपाईँको निम्ति एउटा सुवर्ण अवसर कङ्ग्रेस र एमाले दिँदैछ। गएको 61-62 सालदेखि, 62 सालपछिदेखि अन्तरिम संविधान, अन्तरिम संसददेखि जतिवटा सरकार बने, कमरेड प्रचण्डको पार्टी जम्मा दुई पटक मात्रै त्यो सरकारमा छैन, अरू सबै पटक त्यो सरकारमा छ, सबै पटक छ। एकपल्ट फर्किनु होला, सम्झिनु होला। त्यस कारणले यो सरकार, सिंहदरबार, बालुवाटार, त्यहाँको रमझम, त्यहाँको सुखसेल सबै हेर्दाखेरि आफैमाथि समीक्षा गर्ने समय तपाईँले पाउनु भएन। अब कङ्ग्रेस र एमाले तपाईँलाई समीक्षा गर्ने समय हामी दिँदैछौँ। गम्भीर समीक्षा गर्नुहोस्, कहाँ जानु थियो, कहाँ आइयो, के का निम्ति हिँडिया थियो, कहाँ पुगियो, कोसँग हिँड्नुपर्ने थियो, कोसँग हिँडियो, कसरी हिँड्नुपर्ने थियो, त्यसरी हिँडियो कि हिँडिएन, कुन बाटो हिँड्नुपर्ने थियो, त्यो बाटो हिँडियो कि हिँडिएन। एकपटक सिंहावलोकन गर्नुहोस्। तपाईँको निम्ति यो महत्त्वपूर्ण समय उपलब्ध छ। तपाईँबाट हामी संयमताको अपेक्षा गर्छौँ, आक्रोशको होइन, संयमताको अपेक्षा गर्छौँ। मैले भने आक्रोशबाट कहीँ पनि पुगिँदैन, त्यसकारण संयमताका साथ हामी अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ राख्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
म अब सकेँ सभामुख। त्यस कारणले प्रधानमन्त्रीजीलाई गीत सुनाउनु पर्ने भर्खर आउनुभयो सभामुख महोदय। कसैलाई माया गर्ने भुल गरेँ मैले भन्नुभएछ हाम्रो मन्त्रीहरूलाई। एउटा गीतबाटै तपाईँलाई, कसले देला तिमीलाई माया, मैले जति, मैले दिए जति, झिक तुलो जोखौँ आज कसको माया कति, पर्याप्तै माया दिएको हो नि त। त्यसकारणले प्रधानमन्त्रीजीले यो कुरालाई संयमताका साथ बुझ्नुहुनेछ भन्ने नै म राख्न चाहन्छु। त्यसकारणले अन्तिममा जाँदा जाँदै सभामुख महोदय, मुलुकले यो ऐतिहासिक आवश्यकताबाट एउटा राजनीतिक स्थायित्वबाट हामी अगाडि बढेका छौँ। यहाँले शङ्का गर्नुभयो काङ्ग्रेस र एमालेको सहमतिमा। जब हामी सहमति गर्ने हस्ताक्षरकर्ता नै यहीँ छौँ, तपाईँकै दौरमा हुनुहुन्छ भने त्यहाँ शङ्का गर्नुपर्ने केही पनि कारण छैन। ठुला शक्तिहरू, यदि ठुला शक्तिमा विग्रह भयो भने त्यसको नोक्सान ज्यादा छ, यदि ठुला शक्तिहरूमा मेलमिलाप भयो भने त्यसको उपलब्धि पनि ज्यादा हुन्छ। अब राष्ट्रले उपलब्धि पाउनुपर्छ भन्ने हाम्रो हो। त्यसकारण हामीलाई थाहा छ हामी जोखिमपूर्ण यात्रा गर्दैछौँ, तर एउटा पार्टीले, एउटा नेताले जोखिम उठाउँछ आवश्यकता अनुसार। हामीले विगतमा त्यस्ता जोखिम उठाएका छौँ सभामुख महोदय। 46 सालमा उठायौँ, 62 63मा उठायौँ, संविधान बनाउँदा उठायौँ। संविधान पछाडि हामी जसरी जान खोजेका थियौँ त्यसमा केही अवरोध भयो र त्यसलाई मैले सकेँ सभामुख महोदय, त्यसलाई फेरि हामी चाहिँ नयाँ ढङ्गले ल्याउन चाहन्छौँ।
मान्य सदस्य समय
त्यसकारणले प्रधानमन्त्रीजीले जो प्रस्ताव राख्नु भएको छ विश्वासको मतको, हाम्रो पार्टी, हाम्रो संसदीय दलको निर्णय छ। सम्माननीय प्रधानमन्त्रीजीले राखेको विश्वासको मत प्राप्त गर्ने प्रस्तावको विपक्षमा हाम्रो पार्टीले मतदान गर्नेछ। म पार्टीको निर्णय पनि यहाँ राख्न चाहन्छु र नेपाली कङ्ग्रेस र एमाले बीच भएको सहमतिलाई हामी अक्षरशः पालना गर्दै अगाडि बढ्नेछौँ र यो संसदमा हुनुभएका सम्पूर्ण राजनीतिक दल र मान्यज्यूहरूलाई यो सहमतिको पक्षमा उभिएर वास्तवमा नेपालमा एउटा राष्ट्रिय सहमति कसरी बन्छ भन्ने उदाहरण प्रस्तुत गर्न सम्पूर्ण मान्य सदस्यज्यूहरूको भूमिकाको र सहयोगको पनि अपेक्षा गर्न चाहन्छु। धन्यवाद।